नारा लाउँदै हिँडेको। ए गुखानीहरू अन्न जाने अनि यस्तो यो बुढी एकदमै काम नलाउने मान्छे चाहिँ काङ्ग्रेसको हो अरे। यो म यो बुढीको ठाउँमा हुन्थेँ भने नि एमाले र काङ्ग्रेस गद्दारहरू राष्ट्रघातीहरू के हेरेर बसेको बुढी हजुरआमा है?
ढिलो आयो कडा आयो, एकैछिन सुन्नु होला है उहाँ म्याडमको प्रतिक्रिया। जुन हिजो नारा लगाएका थिए नि नेकपा एमालेको त्यो विरोध कार्यक्रममा, त्यो नाराको प्रतिक्रिया दिनुभएको छ, एकैछिन सुन्नु होला। उहाँ हुनुहुन्छ रवि समर्थक, एक स्वतन्त्र महिला हुनुहुन्छ। फेरि मेरो यसमा केही पनि हात छैन है, फेरि मैले लुकेको आवाजलाई बाहिर मात्र ल्याइदिएको हो। उहाँ रवि समर्थक हुनुहुन्छ, कुनै पार्टीसम्म आबद्ध हुनुहुन्न, म पनि छैन। फेरि एकैछिन सुन्नु होला, तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस् है। एकैछिन सुन्नु है।
एमालेको आज रेलीमा सुनेको नारा लागेको, अरे राम राम भ्रष्टाचारीलाई कारबाही गर, सुशासन कायम गर अरे। अरे नालायक एमाले, एमालेको झुन्ड सबैभन्दा एक नम्बर भ्रष्टाचारी खड्गप्रसाद ओली हो।
लौजा
च्याप समा हिम्मत छ भनी लिएर गएर तिमीहरूको बाउलाई हाल्न खोरा। कसलाई को भ्रष्टाचारी?
लौजा
एमालेको नायिका के खड्गप्रसाद ओली एक नम्बर भ्रष्टाचारी छ, कम्बोडियन। अनि जानी सुशासन कायम गर अरे। बलात्कारीलाई र गुन्डाहरू पाल्दै हिँडेको छ मान्छे चाहिँ नि त्यत्रो केटाकेटी मार्यो अस्ति, 80जना जति केटाकेटी मार्यो, 2-3 हजार घाइते छन्। अनि सुशासन कायम गर अरे। यो कसले बनाएको? खड्गप्रसाद ओलीले बनाएको। कताको चाहिँ नि नारा लाउँदै हिँडेको? ए गुखानीहरू अन्न जानी खाएको भएको पो राम्रो दिमाग आउँथ्यो। कसलाई यो कारवाही गर्ने हो?
यस्तो खतरा
नालायकहरू, भ्रष्टाचारीलाई कारवाही गर अरे। च्याप त्यति हिम्मत छ मुखमा बोल्ने भनी लिएर गएर खड्गप्रसाद ओलीलाई जेलभित्र कोच। नालायकहरू हो, बडा जानी सुशासन कायम गर अरे।
खत्रै रिस रहेछ यार उहाँ त पुरानो पार्टीका
अराजक व्यक्ति यति घटिया मान्छे रहेछ एमाले र चाहिँ नि काङ्ग्रेसहरूमा, अझ तिनीलाई सुशासन चाहिने।
एमालेलाई।
तिनीहरूलाई कसलाई यो भनेको कसलाई हो? तिमीहरूको त एउटा फेददेखि ज्वरोसम्म चाहिँ नि म्याटिएको हेर्न छ एमाले काङ्ग्रेस।
कसलाई यो भनेको?
तिमी माओवादीहरू राष्ट्र खतम गर्ने नालायक तिमीहरू हो।
लौजा
अझ नारा लाउँदै हिँड्ने भ्रष्टाचारलाई कारवाही गर, सुशासन कायम गर।
हो र
त्यति नारा लाउने हिम्मत छ भने खड्गप्रसाद ओली तेरो बाउ हो, एमालेको बाउ।
लौजा।
अस्ति भर्खर बालबच्चालाई मार्या छ गोली हान्ने अर्डर दिएर, त्यसलाई छोपेर नि भ्रष्टाचारी भनेको केपी शर्मा ओली हो।
अब एमाले चाहिँ घुसपेट भयो भन्छ क्या त अब
अनि जाने शेरबहादुर देउवा हो। हिम्मत छ भने आफ्नो पार्टीका मान्छेले हिम्मत जुटाएर लिएर गएर हाल खोरा। अनि फेरि त्यो बुढी हजुरआमा, त्यो सुशीला कार्की बुढी हजुरआमा है भ्रष्टाचारीलाई कारबाही गर भनेर जाने ऊ नारा लाउँदै हिँडेका छन् त। अनि च्याप छोप्नु पर्दैन? भ्रष्टाचारीको नायिका केपी शर्मा ओली शेरबहादुर देउवालाई च्याप च्याप छोपेर खोरा हाले त तिनका छौडा त मुख टालेर बसिहाल्थे नि।
त्यो बुढीलाई
अनि सुशासन पनि आइहाल्छ। अराजक भएको त त्यही खड्गप्रसाद ओलीको छौडाहरू र शेरबहादुर देउवाको छौडा हो सबै। आजसम्म राज गर्दै आएको त काङ्ग्रेस एमाले हो नि। यही हो अराजक व्यक्तिहरू, गुन्डा यसैमा छन्, बलात्कारी यिनैका पार्टीमा छन्, दुनियाँको चाहिँ घरबार उजाडिदिए छन्, दुनियाँ चाहिँ नि नेपालभरि जो कुशासन फैलाएका छन् एमाले र काङ्ग्रेसका छौडाले। के हेरेर बसेको बुढी हजुरआमा है?
छौडा
भ्रष्टाचारलाई कारबाही गर, सुशासन कायम गर भन्दा ती अराजक व्यक्ति त छोप्नुपर्छ पर्दैन? अनि अहिले यस्तो चाहिँ यस्तो यो बुढी एकदमै काम नलाउने मान्छे चाहिँ काङ्ग्रेसको हो अरे यो सुशीला कार्की। उसको चाहिँ नि बुढाले प्लेनै हाइज्याक गरेर उहाँ इन्डिया लिएर गएर पैसा थुप्रा चाहिँ नि त्यो के भन्छ त्यो गिरिजा प्रसाद कोइरालालाई चाहिँ नि के भन्छ पैसा चाहिँ नि त्यत्रो चाहिँ नि लुटेर पैसा लिएर गएर पुरियाएको। के को चाहिँ नि राम्रो काम गरोस् यो बुढी पनि गतिलो रहन्छ क्या। म यो बुढीको ठाउँमा हुन्थेँ भने नि एमाले र काङ्ग्रेसको मैले नि 99% मान्छेलाई खोरभित्र जागिदिन्थेँ क्या।
लौजा के गर्नुहुन्थ्यो? पत्ता साप।
अहिले सबका सबलाई त्यो आरोप ला जतिजनाको केस आयो नि यो बुढीले नि खत्तम भएछ यो बुढी। हेर यस्ता मान्छेलाई चाहिँ नि प्रधानमन्त्री बनाएर के गर्नु? अब हामी बोलेर भएन। सुशासन चाहिएछ अपराधीको पार्टी एमाले काङ्ग्रेसलाई सुशासन।
खत्रै रिस उठेको रहेछ कि उहाँ म्याडमलाई।
तिमीहरूलाई जब मेटाउँछ नेपाली जनताले नि, हेर्नुहोस् नेपाली जनता आची नखानु होला। गद्दार भनेको काङ्ग्रेस एमाले माओवादी हुन्। अब चाहिँ नि तपाईँहरू नेपाली जनता बदलिनु भएन भने नि महादुःख पाउनु हुनेछ। नेपाल सङ्कटमा परिसकेको छ, विचार राख्नु होला। पेट्रोल र मट्टीतेल, पेट्रोल र एक चौटा मासुमा नबिक्नुहोस्।
कस्तो लाग्यो दर्शक वृन्द उहाँ म्याडमको कुरा? हाँस्नुभयो त पक्कै होला होइन, यस्तो कमेडी पनि छ नि त होइन। रिस चाहिँ खत्रै रहेछ कि, खत्रै खत्रै रिस रहेछ कि उहाँको। उहाँको भिडियो मेरो उसमा पनि छैन, युट्युब प्रोफाइलमा, अरू अरू पनि हेर्नु होला त, खत्रै बोल्नुभएको छ। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस् तपाईँको इच्छा।